हाई हेलो नमस्ते। आज फेरि म हाम्रो लोपामुख यो पुडी टाइपको बुङ्गुरको पाठा चाहिँ आज अलिकति जोखिममा परेको हुनाले म
पाठा लानेहरूले गाली गरिरहेको छ नपढेर अहिले त मुकार्जीहरूलाई।
चोक्टी आइसकेको छु होइन। अनि चोक्टीमा चाहिँ यो पाठा बिमारी भइरहेछ हाम्रो यो पुडी टाइपको, अलिकति यसलाई चाहिँ संरक्षण गर्नुपर्ने भएको छ।
खालि युट्युबमा आउनुहुँदो रहेछ।
अनि यो नोडा पाठा रहेको छ, नोडा चाहिँ बिमारी हिजोदेखि भएको अरे। अनि हाम्रो चाहिँ यहाँ के भन्छ
ल लु म यहाँ सुँगुर
सैनिक के लिएर खुवाउनु भएको अरे, हिजो भएन अरे। यो अलिकति मलाई पैसा जुरेको होला, त्यही भएर सैनिकले भएन।
चल चुप चुप उहाँ पुग्दिनँ।
यसलाई खेदेर समाउनु अब एउटा मात्रै छ।
कतिवटा छ अब?
अब यो बुङ्गुरलाई चाहिँ एकदमै होइन, यो हाम्रो यो जुन चाहिँ यो पुडी टाइपको बुङ्गुरलाई एकदम हाई ज्वरो छ अनि हल्का खोकी पनि रहेको अवस्था छ। यसलाई चाहिँ निको पार्नुपर्ने हुन्छ।
ए
काले काले यस्तो समस्या छ। यो एक महिनाको पाठा यति सानो छ।
के गर्छौ हौ तिमी चाहिँ?
ए
अहिले लड्दैन।
दुईवटा, एउटा पाटै छ।
लु राख्छ एकछिन यहाँ, म सुई हान्दैछु सुँगुरलाई सबै। सुँगुरलाई सुई हान्दैछु।
ओए काले, यो हेर्नुहोस्, यो हाम्रो एक महिनाको पाठा चाहिँ चारोमा लागिसकेको थियो, एक्कासी चाहिँ बिमारी भयो होइन।
एकछिनमा
अहिले तपाईँहरूलाई थाहा छ सुँगुरको महामारी धेरै चलिरहेको छ। ओए हजुर पर्दैन त्यो एउटा त ए
के म
हेर लर बगिँदै गएछ त, सुईले हो।
दुईवटा, तिनवटा, ओए फटा,
होइन त त्यो त ए अलिअलि हाल्नु भएको।
हजुर। अनि धेरै हान्नु भने त नि मरिहाल्छ।
यहाँ के आउने थियो यो यहाँ रहेछ।
के गर्नुभएको?
सबै बिमारी भएको भएको गर्छ क्या।
चारवटा,
ए डाक्टर डाक्टर
यो हाम्रो पुडी बुङ्गुर
बढी चाहिँ किनेको थिएन है यहाँ।
हाँ ला त्यहाँ ए भिडियोमा त म आउँदिनँ।
चारवटा,
अब तपाईँको फोनमा आउँछ फेरि भाइरल।
अस्ति मैले देखिरहेको थिएँ दाजुको।
कान्छी तपाईँ एउटा छ नि त।
ल पाँचवटा, दुई।
अब चारवटा त्यसले पाउनु हुन्छ।
यो भोलि पनि हेर्नुपर्छ ल तपाईँको टक्क।
भोलि पनि हेर्नु
पाँचवटा।
खोकी र ज्वरो छ हौ, ल्याक ल्याक ल्याक।
हो र?
चारो खाँदै गरेको खानै छोड्यो, दुध पनि तिनवटाले त दुध नै
ए कति राम्रो।
तर बच्चा हो तपाईँको दबाई छिट्टो लाग्छ क्या।
ए यो धुपसालदेखि त
के साह्रो हो अनि रोग लागेको?
हजुर
रोग
सबै चाउरीको सकिगयो अनि पर टिकाको पनि सकिगयो त।
अहिले यस्तो छ क्या बहिनी, यो धेरै
मऱ्यो?
जम्मै माउ मात्रै भइगयो।
होइन मासु दिनुहुन्छ है क्या बुङ्गुरको?
छैन
बुङ्गुरको मासु चाहिँ तपाईँको दाजुभाइको आफ्नै खोरको काट्दा पनि हाल्नु हुँदैन ल।
अन्त
मैले
सुँगुरको मासु
खाएको छैन।
त गोरुको चाहिँ लिएर दिएको अस्ति सुत्केरीलाई।
गोरुको चाहिँ
धरमबाट
आफ्नै घरको काट्दा पनि नदिनु।
त्यस्तो पोइजन भयो है सुँगुरको मासु।
हजुर हजुर,
अनि मान्छेलाई चाहिँ हुँदैन, सुँगुरलाई मात्रै भएको?
मान्छे नेपालीलाई जे खायो पनि हुन्छ।
घाम पानीले उयो भएको हो।
हजुर अझ मलाई मैले त जे खाँदा पनि हुन्छ, ज्यादा पनि।
मान्छे नै खाँदा नि हुन्छ।
मान्छे त खानु पाइयो भने त झन् मिठो हुन्छ।
त्यो भयो।
भोलि पनि हेर्नुपर्छ ल तपाईँको त नहेरी हुँदैन।
कमल दिदी यहाँ आउनु त।
यो खालको सुँगुरै अहिले हराइसक्यो।
त्यो खुट्टा छोटो भएन नि, नभए बिक्री हुने नि लोकल त्यो। खुट्टै सानो ढाड बाँचे निस्क्यो क्या।
ए यो बिक्री भइहाल्छ नि अहिले त यो सुँगुर। ओइ भालु,
ए यो चाहिँ बच्चा बेचेर माउ ठुलो बलियो पारेर बेच्नु भन्छ नि। ऊ ढाडै छ नि निचे भाती गएको।
चाहिँ हान्दिनँ नि। काटेर मैले
ओए खटा, यो त को साह्रो खटा रहेछ हौ फेरि। आमामामामा, यसलाई ज्वरो त है आगो आगो छ।
सबै तातो तातो छ।
गुड लक, निको भइहाल्छ तर तपाईँ।
तपाईँले उहिलेदेखि मेरो बाख्रा सुँगुर काटिदिनु भएको त कार्ड फोन नम्बर दिएर राम्रो भयो त।
लु निको है केटा, बेजेत नगर, इन्टरनेसनल बेजेत हुन्छ फेरि। ल अब चाहिँ नौडा भइसक्यो नि।
अँ, नौवटा छ त। 10वटा छ, एउटा मऱ्यो, मरेकै ल्याएको।
ए लु नि, बाठा राम्रो भयो। यो तपाईँको पैसा तपाईँ राख्नु, यो सबै। यो चाहिँ नयाँ निडिल हो, ढकेको हेर्नु, छोड्नु न, ठुलामै हाल्नुपर्छ क्या, अर्को समय हाल्नु। सबै बाँच्यो भने त कहाँ हुन्छ त, एउटा त भगवान्को भाग पनि त हुन्छ नि त।
यो चाहिँ जान्छ।
उयो पनि जान्छ यो चाहिँ बल्लो छ कि जान्छ, यो जान्छ।
यो डाइरिया खुवाउनु न, अझै पनि आउँछ यो।
होइन, अस्ति यो उखाएछ कि त्यो माउको दुध।
ए र पनि आउँछ, दुध खाँदैछ नि, डाइरिया गोली खुवाउनु।
मलाई यस्तो थिएन नि।
त्यो गोली चाहिँ कसरी खुवाउनु?
हजुर, पानीमा घोलेर सिरिन्जले चम्चीले।
झोल चाहिँ पाइँदैन।
हजुर, झोल आउँदैन तपाईँको। झोल त्यसलाई नै झोल बनाउने नि, झोलभन्दा ट्याब्लेट चल्नुपर्छ।
ए छोड्नु त छोडेको छ हौ अहिले त।
छोड्नु छोड्यो भने भइहाल्छ, आइहाल्छ।
खै मैले त देखिनँ, कहिले बोल्नु न, मामाले बोलेको मन पराउनु हुन्न, बोल्नु सक्दैन। अब
यो त तपाईँको लोकल टाइपको मकै हो नि त, मन पराउनेले त स्वास्थ्यको लागि पनि राम्रो हो क्या।
यस्तो भएछ
कति कति दिनमा आइरन चाहिँ हान्नुपर्छ हौ?
अब हप्ता दिनपछि एकचोटि हाल्नु
आउनु है आफै,
आफै त।
होइन, सम्झाइदिउँला तपाईँले।
निस्किहाल्छु नि त
आज के बार हो?
हजुर,
शनिबार।
शनिबार।
अब शनिबार आउँदा हुने रहेछ।
सम्झाउनु चाहिँ पर्छ, थाहै हुँदैन उहाँलाई। अब यस्तो कति
तपाईँहरूले आइरन बिना सुँगुर पाल्नुहुन्छ नि, पछि बेचेपछि पनि काम दिँदैन क्या। तपाईँले आफै पाल्नु भने कामै दिँदैन। लोकलहरू त हुन्छ, अहिले त हुँदैन। पहिलाको चाहिँ त्यो माटोमा छोड्नुहुन्थ्यो र हुन्थ्यो क्या, अहिले सिमेन्टीमा राखेर त आइरन अनिवार्य हाल्नुपर्छ।
दाँत काटिदिनु, आइरन हानिदिनु भनेर अस्ति भनेको त मैले त तिमीहरू मान्नु पर
कसले हाम्रो दिदी पैसाको लोभ गर्नुहुन्छ नि,
लु र भक्तुरा चाहिँ नगर्नु है, हाँसुको अहिले त्यो बाख्रा अहिलेसम्म काटेको थाहा छैन हामी मम्मीहरूले यत्रो 40 वर्ष भइसक्यो।
मासु आउनु रे, सुँगुर पालेको यत्रो वर्ष भयो, दाँत काटेको थाहा छैन भन्नुभयो त्यहाँदेखि त।
दाँत चाहिँ काट्नै पर्छ क्या, माउ पालिराख्नु। तपाईँको यत्तिको माउ राम्रो छ राखेको।
नौवटा छ नि। अनि
यो एउटालाई पनि एक आधी गोली डाइरियाको बिहान आधी गोली बेलुका आधी गोली खुवाउनु न, ठिक हुन्छ।
ठिक हुन्छ।
लोकल सुँगुरहरू त आउँछ त्यो बिस्तारै।
यो हाइब्रिड चाहिँ
लोकल पनि अहिले तपाईँको आइरन नहालेको पाठाहरू काम दिँदैन।
अब यस्तो नि त, अब मम्मीहरूले त न आइरनको हान्छ न के को हान्छ है।
तपाईँको त्यो बारीमा होला नि त, त्यहाँ त हुन्छ।
बारीमा अब घर चाहिँ यस्तै छ होइन सिमेन्टीकै, तर माटोमा चुल्नु पायो नि त उता।
त्यो माटोमा चाहिँ त्यो माटोमा आइरन दिन्छ क्या।
यो अस्ति नै हामीले छोड्नु पर्थ्यो क्या यो पाखा, मैले अस्तिदेखि।